मन्त्रीलाई प्रोजेक्टले चिन्दैन,
हो।
मन्त्रीलाई प्रोजेक्टले चिन्दैन। मन्त्रीले आफू अधीनस्थ सचिवलाई, निर्देशकलाई, योजना प्रमुखलाई उहाँहरूले चाहिँ निर्देशन दिने हो।
कुलमानजीले मन्त्री हुँदै गर्दा उहाँलाई यो राजनीतिक लक्ष्य प्राप्तिकै लागि तोडेको भन्ने आधारहरू।
उहाँको उद्देश्य के स्पष्ट देखिन्छ भन्दाखेरि उहाँले आफू अनुकूल मिडियाहरूलाई लाने, आफ्नो पार्टीको कार्यकर्तालाई लाने र निर्माण कम्पनीको सञ्चालक, निर्माण कम्पनीको प्रतिनिधिलाई चाहिँ अन्यथा शब्दहरू प्रयोग गरेर आफू भाइरल हुने र त्यो शब्दले चाहिँ जनतालाई चाहिँ भ्रमित गर्ने कामहरू भएको छ। हिजोको दिनमा विद्युत प्राधिकरणको प्रोजेक्टको इन्जिनियर भएर कति कामहरू चाहिँ समयमा सम्पन्न गर्नुभयो, प्रोजेक्ट म्यानेजर भएर कति सम्पन्न गर्नुभयो, उहाँ विद्युत प्राधिकरणको प्रमुख भएर कति सम्पन्न गर्नुभयो। सरकारी संयन्त्रको दुरुपयोग गरेर आफ्ना आसेपासे मिडियाहरूलाई चाहिँ अगाडि सारेर जनतालाई भ्रमित गर्ने काम चाहिँ गर्ने उहाँलाई अधिकार छैन। नागरिक अगुवाको हैसियतले मन्त्रीमण्डलमा समावेश हुनुभयो। अब उहाँ चाहिँ पार्टीको, एउटा पार्टीको उहाँ चाहिँ संरक्षक हुँदै हुँदै पुनः पार्टीको उपसभापति भइसक्नु भएको छ र उहाँले चाहिँ भविष्यमा निर्वाचनमा भाग लिएर देशको प्रधानमन्त्री बन्ने अथवा मन्त्री बन्ने उद्देश्य राख्नुभएको हुँदाखेरि आउने भनेर भएको हुँदाखेरि उहाँले अब चाहिँ मन्त्रीको हैसियतमा बस्नु उपयुक्त हुँदैन।
तर अहिले चाहिँ हो म्यान्डेट लिएर आउने भन्नुभएको हुँदैन, सकेसम्म राजीनामा दिनुपर्छ भन्ने तपाईँको भनाइ
उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। सरकार चाहिँ सबैको अभिभावक हो।
भनेपछि उद्योगिक व्यवसायलाई त्रसित पार्ने काम त उहाँले गर्नुभयो।
त्रसित गर्ने, भ्रमित गर्ने, त्यो त्यस बापत म ठेक्का तोडिदिन्छु भनेर विगतका दिनहरूमा पनि पैसाहरू चाहिँ जबरजस्ती असुल्ने यस्तो किसिमको कानुन बनाएर मुलुकको चाहिँ विकास सम्भव छ? अहिले पनि सरकारले जुन तदारुकता देखाउनु पर्ने हो त्यो तदारुकता देखाएको छैन। अहिले कर्मचारीलाई जिम्मेवार बनाउने त्यो तदारुकता देखाएको छैन। भ्रष्टाचारले व्याप्त छ। त्यो भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने काममा चाहिँ सरकारले जनतालाई अनुभूति दिन सकेको छैन। निर्माण उद्योगलाई सहजीकरण गरेर निर्माणको कार्यलाई चाहिँ तदारुकता दिनुपर्ने स्थानमा मान्य मन्त्रीज्यूले क्षणिक प्रचारको लागि निर्माण उद्योगलाई धराशयी गर्ने कामहरू भएको छ। मान्य मन्त्रीज्यूले अहिले चाहिँ प्रचारको दृष्टिकोणले ठेक्काहरू अन्त गरेको भन्ने बुझिन्छ। यसले निर्माण क्षेत्रमा नकारात्मक प्रभाव परेको छ। ठेक्का किन नतोड्ने भनेपछि कार्यालयले काम गराउन नसकेको र निर्माण कम्पनीले गएर त्यहाँ काम गर्न नसकेको अवस्था छ। र ठेक्का किन यो कारणले ठेक्का नतोड्ने भनेर जवाफ दिने र त्यसको प्रतिजवाफको प्रतीक्षा गर्दाखेरि महिनौ बितेको अवस्था छ।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घका सभापति रवि सिंह। सिंहजी, यहाँलाई स्वागत छ।
धन्यवाद मनोजजी।
अब पछिल्लो समय जुन सरकारले भटाभट निर्माण आयोजनाहरूको ठेक्का रद्द गरेको छ, अब यसबाट निर्माण व्यवसायले पक्कै असर त पर्ने छ। यो कस्तो किसिमको प्रभाव असरहरू पर्नेछ तपाईँको कोणबाट?
एकातिर चाहिँ यो जुन ठेक्काहरू अन्त गर्ने भनेको नियमित प्रक्रिया हो। यो नियमित प्रक्रियालाई अस्वाभाविक हिसाबले मान्य मन्त्रीज्यूले अहिले चाहिँ प्रचारको दृष्टिकोणले ठेक्काहरू अन्त गरेको भन्ने बुझिन्छ। यसले निर्माण क्षेत्रमा नकारात्मक प्रभाव परेको छ। निर्माण क्षेत्रमा काम गर्ने निर्माण कम्पनीहरूलाई मानसिक तनाव थपिएको छ र निरन्तरता भइरहेको ठेक्काहरूमा चाहिँ ठेक्का किन नतोड्ने भन्ने सूचनाहरू निकालेर ती निर्माण कम्पनीहरूको चाहिँ मानमर्दन हुने कामहरू पनि भएको छ। र अर्कोतिर सप्लाई चेन चाहिँ निर्माण उद्योगीहरूसँग त्रस्त छ र हिजो नियमित रूपमा काम भइरहेका निर्माण कार्यहरू पनि ठेक्का किन नतोड्ने भनेपछि कार्यालयले काम गराउन नसकेको र निर्माण कम्पनीले गएर त्यहाँ काम गर्न नसकेको अवस्था छ। र ठेक्का किन यो कारणले ठेक्का नतोड्ने भनेर जवाफ दिने र त्यसको प्रतिजवाफको प्रतीक्षा गर्दाखेरि महिनौ बितेको अवस्था छ। र यसरी समग्रमा निर्माण उद्योगलाई सहजीकरण गरेर निर्माणको कार्यलाई चाहिँ तदारुकता दिनुपर्ने स्थानमा मान्य मन्त्रीज्यूले क्षणिक प्रचारको लागि निर्माण उद्योगलाई धराशयी गर्ने कामहरू भएको छ र यसबाट थप आर्थिक क्षेत्र पनि नकारात्मक भइरहेको छ र ब्याङ्कले पनि अहिले त्रासबाट गुजिरहेको अवस्था छ।
यसमा
र समग्रमा जो जो निर्माण कम्पनीहरूको ठेक्काहरू चाहिँ अन्त भएको छ ती निर्माण कम्पनीहरूलाई एकदमै अन्यायपूर्ण हिसाबले ठेक्काहरू अन्त भएको छ। विगत लामो समय कुनै ठेक्का त 15-16 वर्षदेखि चाहिँ निरन्तरता भइरहेको थियो। त्यसमा वास्तविक कारणको पहिचान नगरिकन एकतर्फी हिसाबले एउटा कुनै माइलस्टोन तोकेर त्यो निर्माणको चाहिँ 50% काम सम्पन्न भएको निर्माण कार्यको लागि 100% समय, 50% भएकोलाई एक किसिमको र 80% भएकोलाई अर्को किसिमको भनेर एउटा मापदण्ड तोकेर गरेको छ। हरेक इन्डिभिजुअल निर्माण कार्यको आफ्नै कारणहरू हुन्छ। त्यो कारणको पहिचान गरेर ठेक्काहरू नहुने हुँदाखेरि अन्त गर्नुपर्ने हो। र अहिले अधिकांश ठेक्काहरू चाहिँ किन रोक्न भएको छ भन्दाखेरि सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाले गर्दाखेरि पनि त्यो ठेक्काहरू चाहिँ रोक्नु भएको छ।
जस्तो तपाईँहरूलाई यो ठेक्का रद्द गर्दाखेरि कुनै भ्यालिड कारण, वैधानिक कारण देखाएर रद्द गरिएको छ कि अथवा मनमौजी किसिमले गरिएको छ?
म त के भन्छु भन्दाखेरि अहिले कर्मचारीहरूलाई दबावमा राखेर यो ठेक्काहरू चाहिँ रद्द गर्नुपर्छ भनेर एउटा कुनै नामको विश्लेषण अनुसारको ठेक्काहरू रद्द गर्ने प्रक्रियाहरू आएको छ।
हजुर।
हो, निर्माणको कामहरू रुग्न छन्। त्यो रुग्न हुनुको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि नेपाल सरकारको ऐन कानुन नियम प्रमुख कारण हो। त्यसपछि सरकारले समयमा निर्णयहरू नगर्नु अर्को कारण हो र त्यसपछि नियोक्ताले आफ्नो जिम्मेवारी पुरा नगर्दाखेरि ऊ दण्डित नहुनु अर्को कारण छ। त्यसपछि बजेटको व्यवस्थापन नहुनु कारण भन्दा ती कारणहरूको विश्लेषण गरेर यी सबै कारणहरू नभएको ठेक्काहरू जो निर्माण कम्पनीको एकतर्फी हेलचक्राइको कारणले गर्दा रोक्नु भएको छ त्यस्ता ठेक्काहरूलाई चाहिँ संसारभरि जे प्र्याक्टिस छ त्यस्तो बेस्ट प्र्याक्टिस ल्याएर अन्त गर्नुपर्छ।
त्यो गरिनुपर्छ।
यो जबरजस्ती थोपरिएको कार्यान्वयन नगर्ने ऐन कानुनले गर्दाखेरि चाहिँ ठेक्काहरू रोक्नु भएको छ। पहिला त्यो ऐन कानुन परिमार्जन गर्नु पर्यो, ऐन कानुन के भन्छ कार्यान्वयन योग्य हुनु पर्यो, त्यसपछि मात्र ठेक्का चाहिँ अन्त गर्नुपर्छ।
अब यो जस्तो कुलमानजीले मन्त्री हुँदै गर्दा उहाँलाई यो राजनीतिक लक्ष्य प्राप्तिकै लागि तोडेको भन्ने आधारहरू अथवा त्यो कोणबाट विश्लेषण पनि भएको छ होइन मिडियाहरूमा, कि यस्तै खालको हो त?
एकदमै हो। नभए मन्त्रीलाई प्रोजेक्टले चिन्दैन,
हो।
मन्त्रीलाई प्रोजेक्टले चिन्दैन। मन्त्रीले आफू अधीनस्थ सचिवलाई, महानिर्देशकलाई, योजना प्रमुखलाई उहाँहरूले चाहिँ निर्देशन दिने हो। मन्त्रीले कार्ययोजना स्थलमा गएर निरीक्षण गर्न सक्नुहुन्छ, तर उहाँको उद्देश्य के स्पष्ट देखिन्छ भन्दाखेरि उहाँले आफू अनुकूल मिडियाहरूलाई लाने, आफ्नो पार्टीको कार्यकर्तालाई लाने र निर्माण कम्पनीको सञ्चालक, निर्माण कम्पनीको प्रतिनिधिलाई चाहिँ अन्यथा शब्दहरू प्रयोग गरेर आफू भाइरल हुने र त्यो शब्दले चाहिँ जनतालाई चाहिँ भ्रमित गर्ने कामहरू भएको छ। यसले आम जनतामाथि चाहिँ नेपालका निर्माण कम्पनीहरूको विरुद्ध चाहिँ एउटा भाष्य सिर्जना गर्नु खोज्नु भएको छ र त्यसले उहाँले क्षणिक रूपमा चाहिँ मतदाता आकर्षित गर्ने र सस्तो लोकप्रियता र वास्तविक रूपमा चाहिँ निर्माण क्षेत्रलाई धराशयी गर्ने र यसरी उहाँले लिएको उद्देश्यलाई कार्यान्वयन नेपाल सरकारका कर्मचारीले गर्दै जाने हो भने भोलिको दिनमा नेपालमा निर्माण कार्यलाई गति दिने निर्माण कम्पनीहरू बाँकी रहँदैन।
सस्तो सस्तो लोकप्रियता। तर उहाँले
होइन, उहाँले यो केही निर्माण कम्पनीहरूलाई चाहिँ लक्षित गरेर गरेको हो भने त्यो त झन् दुर्भाग्यपूर्ण हुन्छ।
हो
त्यस्तै प्रकृतिको कुनै कामहरू तोडिने कुनै नतोडिने भने त त्यो दुर्भाग्यपूर्ण हो भन्दा यो दुर्भाग्यपूर्ण स्थितिको चाहिँ सृजना भइसकेको छ।
स्थिति। तर उहाँको चाहिँ आरोप के भने निर्माण व्यवसायहरूलाई चाहिँ काम ढिला सुस्ती गर्ने, कतिपय अवस्थामा गुणस्तरको काम नगर्ने, खास त्यो भएर चाहिँ हामीले ठेक्का रद्द गरेका हौँ भन्ने खालको तर्क उहाँले दिनुभएको छ। भनेपछि यो तर्कमा त्यस दम छैन।
यो तर्कमा किन दम छैन भन्दाखेरि उहाँ एउटा प्राविधिक हो। उहाँले प्रोजेक्टको इन्जिनियरदेखि लिएर प्रोजेक्ट म्यानेजरको हैसियतले काम गर्नुभएको छ। उहाँले हिजोको दिनमा विद्युत प्राधिकरणको प्रोजेक्टको इन्जिनियर भएर कति कामहरू चाहिँ समयमा सम्पन्न गर्नुभयो, प्रोजेक्ट म्यानेजर भएर कति सम्पन्न गर्नुभयो, उहाँ विद्युत प्राधिकरणको प्रमुख भएर कति सम्पन्न गर्नुभयो। यो देशको ऐन कानुन नियमलाई चाहिँ परिमार्जन गर्नुपर्ने, यो देशको ऐन कानुन नियम चाहिँ निर्माण मैत्री बनाउनु पर्ने, त्यो बनाउने कुरामा चाहिँ बरु उहाँले अहिले त्यो ठाउँमा हुनुहुन्छ। उहाँले मुलुकको सार्वजनिक खरिद ऐन, मुलुकको स्थानीय ऐन, मुलुकको आर्थिक ऐन, मुलुकको वन वातावरण ऐन सबैलाई समावेश गरेर छाता ऐन बनाएर पूर्वाधारलाई चलायमान गर्ने ऐन बनाउनु पर्छ। र उहाँले काम गर्दाखेरि कहाँ कहाँ समस्याहरू छ त्यो समस्यालाई समाधान गर्ने ठाउँमा बस्नु भएको छ भन्दाखेरि त्यसलाई समाधान हुने अनुकूलको निर्णय कानुन ऐन कानुनहरू बनाउनुपर्छ। एउटा छाता ऐन बनाएर पूर्वाधारको कामलाई चाहिँ गति दिने, देशको विकासलाई गति दिने, देशमा रोजगारी सृजना गर्ने, देशमा सुशासन कायम गर्ने काममा चाहिँ उहाँले ध्यान दिए हुन्थ्यो। र उहाँले आफूले जिम्मा लिएका मन्त्रालयहरूमा चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्ने काममा चाहिँ उहाँले फोकस गर्नुभएको भए हुन्थ्यो। उहाँले त्यो काममा चाहिँ कर्मचारीहरूलाई जिम्मेवार बनाएर सुशासनको अनुभूति दिने कामहरू गर्नुभएको हुन्थ्यो। उहाँले फलत खालि एक त उहाँ इलिजिबल हुनुहुन्न मन्त्री हुनुको लागि, किनभने एउटा कुनै पार्टीको उहाँ उपसभापति भन्नुभएको छ। यो सरकार, यो जेनजी विद्रोहबाट आएको सरकार जो पार्टीविहीन नेतृत्व गर्छ, मुलुकमा सुशासन दिन्छ, मुलुकमा चाहिँ यो फागुन 21 गते एउटा जननिर्वाचित सरकार बनाएर संसदीय चुनाव गराएर जननिर्वाचित सरकारलाई ह्यान्डओभर गर्ने भनेर पवित्र उद्देश्य साथ लिएको छ। उहाँको क्रियाकलाप त्यसको विपरीत छ। हिजोको पार्टीले गरेको गलत प्रवृत्तिको कारणले, सरकारी संयन्त्रको दुरुपयोग गरेको कारणले आम जनतामा जो निराशा छ त्योभन्दा पनि अझ बढी उहाँले चाहिँ जनतालाई निराश बनाउने, जनतालाई भ्रमित गराउने र निर्माण उद्योगीहरूलाई र निर्माण उद्योगीका सप्लाई चेनलाई भयभीत गर्ने काम गर्नुभएको छ।
हो, बढी छ। सँगै तपाईँले इङ्गित गर्न खोज्नुभएको चाहिँ अब उहाँको सुरुमा आगमन हुँदाखेरि पार्टी सरकारमा चाहिँ हो गैर राजनीतिक हुनुहुन्थ्यो,
एउटा उहाँले चाहिँ के भन्दाखेरि नागरिक अगुवाको हैसियतले मन्त्रीमण्डलमा समावेश हुनुभयो। अब उहाँ चाहिँ
तर अहिले चाहिँ हो
एउटा पार्टीको उहाँ चाहिँ संरक्षक हुँदै हुँदै पुनः पार्टीको उपसभापति भइसक्नु भएको छ र उहाँले चाहिँ भविष्यमा निर्वाचनमा भाग लिएर देशको प्रधानमन्त्री बन्ने अथवा मन्त्री बन्ने उद्देश्य राख्नुभएको हुँदाखेरि आउने भनेर भएको हुँदाखेरि उहाँले अब चाहिँ मन्त्रीको हैसियतमा बस्नु उपयुक्त हुँदैन।
म्यान्डेट लिएर आउने भन्नुभएको हुँदैन, सकेसम्म राजीनामा दिनुपर्छ भन्ने तपाईँको भनाइ
उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। उहाँको आशय चाहिँ पार्टीको प्रचार गर्ने हो भने उहाँले प्रचार गर्न पाउनुहुन्छ, तर नागरिक सरकारको अगुवाको हिसाबले मन्त्री बनेर सरकारी संयन्त्रको दुरुपयोग गरेर आफ्ना आसेपासे मिडियाहरूलाई चाहिँ अगाडि सारेर जनतालाई भ्रमित गर्ने काम चाहिँ गर्ने उहाँलाई अधिकार छैन।
हो। हो। जस्तो कतिपय अवस्थामा निर्माण व्यवसायबाट पनि ढिलासुस्ती भएको भन्ने कुरा जुन छ नि, हामीले अलिकति फिल्डमा गएर हेऱ्यौँ भने त्यो पनि काहीँ काहीँ देखिन्छ कि तपाईँहरूले यसलाई कसरी डिफेन्स गर्नुहुन्छ?
मनोजजी, मैले निर्माण कम्पनीले त्रुटि गरेको छैन, मेरो कम्पनीले त्रुटि गरेको छैन म दाबी गरिरहेको छैन। मैले त्रुटि गरेको छु, मैले गल्ती गरेको छु, मेरो कम्पनीले गल्ती गरेको छ, हाम्रो निर्माण व्यवसायिक कम्पनीहरूले गल्ती गरेको छैन। कानुन त उसले भोग्नुपर्ने सजायहरू भोग्नु पर्यो, उसको ठेक्का अन्त हुनु पर्यो, तर यसलाई प्रचारको दृष्टिकोणले गर्नु भएन।
सजायहरू
र हामीले माननीय मन्त्रीज्यूलाई भेटेकै दिनमा के भन्छ, सार्वजनिक खरिद ऐनको दफा 59 को 8 कार्यान्वयन योग्य छैन, यो अमानवीय छ, संसारमा यस्तो व्यवस्था कहीँ पनि छैन। कुनै पनि निर्माण कार्यको चाहिँ निर्माण कार्य अन्त भएपछि उसले कार्य सम्पादन गर्न असफल भयो भने कार्य सम्पादन जमानत जफत गरेर आवश्यक पर्यो भने उसलाई कालो सूचीको लागि सिफारिस गर्न सकिन्छ।
त्यहाँ के व्यवस्था गरिएको छ?
संसारभरि यो व्यवस्था छ। तर हामी कहाँ के छ भन्दा त्यो योजनालाई जति रकम पर्छ सरकारले खर्च नगरेको बजेट पनि निर्माण कम्पनीबाट असुल्ने भन्ने व्यवस्था छ।
ओके,
एउटा 1 अरबको काममा सरकारले 5 करोड बजेट खर्च गर्यो भने बाँकी 95 करोड चाहिँ बजेट खर्च नगरेको रकम पनि निर्माण कम्पनीबाट असुल्ने भन्ने व्यवस्था छ। म तपाईँलाई ज्वलन्त उदाहरण के दिन्छु भने अहिले उहाँले सुनसरी के भन्छ मरिन डाइभर्सनको ठेक्का रद्द गर्नुभएको छ।
हो।
त्यसमा उहाँ आफै भन्नुभएको छ 10% मात्र निर्माण कार्य भएको छ, 90% त त्यो कम्पनीले भुक्तानी भएको छैन। तर अब दाबी चाहिँ त्यो 90% सरकारले खर्च नगरेको रकम समेत पनि अन्त गरेको कम्पनीबाट असुल्ने भन्ने अमानवीय कानुन छ। सबभन्दा पहिला त्यसलाई खारेज गर्नुहोस्। सरकार चाहिँ सबैको अभिभावक हो।
भनेपछि उद्योगिक व्यवसायलाई त्रसित पार्ने काम त उहाँले गर्नुभयो।
त्रसित गर्ने, भ्रमित गर्ने, त्यो त्यस बापत म ठेक्का तोडिदिन्छु भनेर विगतका दिनहरूमा पनि पैसाहरू चाहिँ जबरजस्ती असुल्ने यस्तो किसिमको कानुन बनाएर मुलुकको चाहिँ विकास सम्भव छ
भनेपछि डेडिकेटेड ट्रङ्क लाइनमा म त विवादित हुनुहुन्थ्यो एक हिसाबले, होइन?
होइन? त्यो कुरा त मलाई थाहा छैन, किनभने म त्यतातिर किन जान चाहन्न भन्दाखेरि जुन कुराको मलाई जानकारी छैन, म विद्युतको काम पनि गर्दिनँ र अब डेडिकेटेड ट्रङ्क लाइनमा उहाँको के छ, अहिले भारतसँग गरेको छ यो विद्युतको सम्झौतामा के छ भन्ने कुराहरू चाहिँ त तफसिलका कुराहरू मेरो लागि किन हो भने जुन कुराको म जानकारी राख्दिनँ त्यो कुराको विषयमा मैले बहस गर्नु उचित हुन्न।
मतलब त्यस्तै किसिमको अर्को फेरि आयो, होइन? होइन, सन्दर्भले हजुर
तर सन्दर्भवश चाहिँ के भन्दाखेरि आम मिडियामा आएको अनुसार चाहिँ त्यहाँ चाहिँ कैफियतपूर्ण निर्णय उहाँको कार्यकालमा उहाँको नेतृत्वमा भएको छ भन्ने बात छ। अहिले समयमा निर्णय गरेन भनेर भनिराख्नु भएको छ। एउटा मुलुकको ऊर्जा मन्त्रीले आफ्नो अधीनको कार्यालय विद्युत प्राधिकरणलाई चुस्त दुरुस्त राख्न नसक्नु उहाँकै कमजोरी हुन्छ।
कमजोरी।
अहिले कार्यालयका सचिवहरूले कुनै ठेक्का चाहिँ 15 वर्षदेखि चाहिँ अन्त भएको छैन भने 28 दिन कुनै ठेक्कामा काम सुचारू भएन भने ठेक्का अन्त गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यो ठेक्का चाहिँ अन्त नगर्ने कर्मचारीहरू कतिजना कारवाही भए, प्रोजेक्ट म्यानेजर कतिजना कारवाही भए, कतिवटा महानिर्देशक कारवाहीमा पऱ्यो, कतिवटा के भन्छ सचिवहरू कारवाहीमा पऱ्यो, कतिवटा के भन्छ साइट इन्चार्जहरू कारवाहीमा पऱ्यो। यो त न्यायपूर्ण हुनु पऱ्यो नि।
हो।
अन्यायपूर्ण हिसाबले चाहिँ निर्माण उद्योगीलाई चाहिँ यो नेपालको विकास निर्माणको बाधक भनेर जुन चित्रित गरेको छ त्यो सरासर अन्यायपूर्ण छ। त्यो सरासर उहाँले आफूलाई पब्लिसिटी स्टन्टको लागि गरेको काम हो।
अब अलिकति यो हाम्रो ऐनको कुरा गरौँ, सार्वजनिक खरिद ऐन। यो ऐनको समस्याहरूको बारेमा कुरा गर्दै गर्दा जस्तो तपाईँले अघि भन्नुभयो नि 59(8), यस्ता अरू पनि छन् जुन व्यवसायीलाई थोरै दर्शकले बुझ्ने गरी।
धेरैवटा कुराहरू छ, तर धेरैवटा कुरा छ, धेरैवटा कुराहरू छ। जस्तो भनौँ यो हामीले काम गर्ने समयावधि नेपालभरि सबै योजनालाई एउटै हुँदैन नि। तराईमा एक किसिमको मौसम छ, पहाडमा अर्को किसिमको मौसम छ, हिमालमा अर्को किसिमको मौसम छ।
हो,
भन्दाखेरि एउटा देशैभरि अस्पताल बनाउने भन्यो भने सबैलाई 18 महिना समय दिएर हुँदैन, कहीँ 12 महिना पर्याप्त हुन्छ, कहीँ 36 महिना आवश्यक पर्छ।
हुँदैन।
भन्दा यस्ता धेरै त्रुटिहरू छन्। त्यो सबै त्रुटिहरू चाहिँ सच्याउँदै जानुपर्ने हो। तर यति गैर जिम्मेवार छ सरकार।
जस्तो अब
विगतमा लामो समयदेखि सरकारको नेतृत्व गरिरहेको मन्त्रीज्यूहरू पटक पटक फेरिने जुन क्रम छ, सरकार अस्थिर छ, पार्टीहरूले देश विकासको ऐन कानुन विकास भन्दा पनि आफू कसरी टिकिराख्ने, आफूले कसरी बहुमत बनाउने, आफ्नो निर्वाचन क्षेत्रको जनतालाई कसरी आकर्षित गर्नेमा मात्रै केन्द्रित छ। त्यही भएर राष्ट्रिय राजमार्गहरू ध्वस्त छ, तर निर्वाचन क्षेत्रहरूमा चाहिँ 4 लेनको सडक बनाउँछ। भन्दा हाम्रा हरेक कुराहरूलाई चाहिँ करेक्सन गर्नु जरुरी छ। निर्माण कम्पनीले पनि, निर्माण व्यवसायले पनि आफूलाई करेक्सन गर्नु जरुरी छ। तर एकतर्फी रूपमा निर्माण कम्पनीले आफूलाई करेक्सन गर्ने कामहरूमा चाहिँ धेरै द्रुत गतिमा हामीले गरिरहेछौँ। त्यही रेसिप्रोकेट चाहिँ सरकारी निकायहरू, राजनीतिक नेतृत्वहरूले पनि गर्नु पर्यो।
जस्तो बुँदागत रूपमा भन्दाखेरि सार्वजनिक ऐन खरिदमा यसमा समस्याहरू के के छन् तपाईँको बुझाइमा अथवा निर्माण व्यवसायीले भोगेका बुझाइहरू, ताकि दर्शक, आम दर्शकले बुझुन्।
सबैभन्दा ठुलो समस्या त मैले के देखेको छु भन्दाखेरि यो सार्वजनिक खरिद ऐन चाहिँ सबैलाई समेटेर एउटै बनाएको छ। खरिद ऐन चाहिँ आवश्यकता अनुसार भिन्न बनाउनुपर्छ।
त्यो वस्तुको सेवा हो
सुन किन्ने र नुन किन्नेको एउटै ऐन हुनु हुँदैन, हवाईजहाज किन्ने र साइकल किन्नेको एउटै हुनु हुँदैन, निर्माण कार्य गर्ने र रासन सप्लाईको एउटै हुँदैन। विशिष्टीकृत हिसाबले खरिद ऐनहरू बन्नुपर्छ।
भन्नुपर्छ।
र जग्गा प्राप्तिको ऐनमा चाहिँ एउटा विद्युत प्राधिकरणले 400 किलोमिटरको जग्गा प्राप्ति गर्ने प्रक्रिया सुरु गरेर जग्गा प्राप्ति गर्ने हो भने उसलाई दशौँ वर्ष लाग्न सक्छ।
हो
त्यस्तै गरेर पूर्व पश्चिम राजमार्गको सडक जुन भइरहेछ त्यसमा लाग्दैन, नयाँ ठाउँको चाहिँ सडकहरू बनाउँदाखेरि समय लाग्छ। भन्दाखेरि यो हरेक कुरालाई चाहिँ कसरी चुस्त दुरुस्त गर्ने भन्ने कुरा चाहिँ ऐन कानुन नियमले एक अर्कालाई कम्प्लिमेन्ट गर्नुपर्छ। अब नेपालको सम्पूर्ण सुरक्षा जिम्मा लिएको सैनिकको प्रमुखले 9वटा रुख काट्नलाई 28 महिना लाग्यो भनेर भन्छ भने कसरी नेपालका योजनाहरू चाहिँ 18 महिनामा सम्पन्न हुन्छ भन्दाखेरि यो सबै कुरालाई चाहिँ यो सार्वजनिक खरिद ऐन सँगसँगै प्रोक्योरमेन्ट एक्ट सँगसँगै यो आर्थिक ऐन, एउटा कार्यालयले चाहिँ आफूलाई विनियोजित भएको बजेटबाट रकम रकमान्तर गर्दाखेरि 37वटा टेबल त्यो फाइलहरू घुम्छ भने कसरी विकास निर्माण कामहरू सम्भव हुन्छ?
हो
त्यस्तै गरेर यो स्थानीय ऐन सबै ठाउँ मनपरी छ भन्दा एउटा पूर्वाधार क्षेत्रमा काम गर्ने इस्टिमेट गर्दाखेरि कसरी इस्टिमेट गर्ने भन्ने कुरामा पनि अन्यल किन देखिन्छ भन्दा हरेक स्थानीय निकायको भिन्न भिन्न नीति छ।
हो
कसैले एक घनमिटरको 3 रुपियाँ लाउँछ, कसैले 5 रुपियाँ लाउँछ, कसैले 50 पैसा लाउँछ। भन्दाखेरि वास्तविक रूपमा इस्टिमेट गर्दाखेरि त्यो प्रोजेक्टमा कहाँ कहाँ कस्ट छ भन्ने कुरा गर्नु पर्यो। अनि त्यस्तै गरेर यो क्रसर उद्योगहरूको बाहुबलीहरूले खोलाइमा क्रसर राखेर सञ्चालन गर्छ, तर जो व्यवसाय गर्छु भन्छ उसले 30 किलोमिटर पर गएर अथवा नेपालभरि क्रसर राख्ने ठाउँै पाउँदैन भन्दा यसरी पूर्वाधारको काम गर्नलाई चाहिँ हामीलाई एकदमै समस्या गरेको छ।
हो
र अर्को कुरा अब यो मैले भने आर्थिक ऐनमा पनि पूर्वाधार मैत्री बनाउनु पर्यो, वन तथा वातावरण ऐन पनि पूर्वाधार मैत्री, स्थानीय ऐन पनि पूर्वाधार मैत्री बनाउनु पर्यो र सबैलाई चाहिँ एउटै कानुन लाग्नु पर्यो र त्यो कानुन चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो। कानुन कार्यान्वयन गर्नै नसकिने बनाउने अनि कर्टेल गरेर, भ्रष्टाचार गरेर, यो के भन्छ गुन्डागर्दी गरेर बाहुबली हिसाबले काम गर्ने, यो गिटी बालुवाको काम गर्ने पनि धान चामलको काम गर्ने जस्तै गरेर सहज हिसाबले काम गर्ने बनाउनु पर्यो नि।
भनेपछि हो हो
भन्दाखेरि हरेक नाका नाकामा चाहिँ रकम दिएर काम गर्नुपर्ने जुन अवस्था छ,
भनेपछि अति कानुनीकरणको चपेटामा छ हाम्रो।
यो कानुन चाहिँ एकदमै कडा गर्ने भन्ने, तर वास्तविक रूपमा चाहिँ आर्थिक चलखेलको लागि त्यो कानुन बनेको जस्तो महसुस हुन्छ।
त्यो लुप होलहरू चाहिँ ताकि भरसर गर्न सकोस् भन्ने हिसाबले
धेरै राखिदिने त्यो कानुन कडा बनाएकै बापतमा चाहिँ आर्थिक उपार्जन गर्ने उपायहरू खोजिन्छ। त्यस्तै गरेर अब यो महालेखा परीक्षकको लेखा परीक्षण गर्न जाँदाखेरि जसले चाटुकारिता जानेछ उसको चाहिँ त्यही काम सम्भव हुने, जसले आफूले कुनै बदमासी गरेको छैन, कुनै निष्ठापूर्वक काम गरेको छ र उसले आर्थिक उपार्जन पनि गरेको छैन, म आर्थिक उपार्जन नगरे बापत म आर्थिक रूपले सहयोग पनि गर्न सक्दैन भन्यो भने त्यो काममा चाहिँ कसरी खोट निकाल्ने भन्ने उद्देश्यहरू मात्रै देखिन्छ।
निष्ठापूर्वक।
जस्तो मूल्य समायोजनको कुराहरू छ, मूल्य समायोजन चाहिँ ऐन कानुनले दिनुपर्छ भन्ने छ, तर कुनै काममा चाहिँ निर्माण कम्पनी र नियोक्ताको बिचमा सहमति भएर अब तपाईँलाई थपिएको म्यादमा चाहिँ म थप मूल्य वृद्धि दिँदैन भनेर सहमति गरेको छ भने सबैलाई त्यसैलाई चाहिँ नजिर बनाएर आवश्यक परेको ठाउँमा पनि मूल्य समायोजन नदिएको अवस्था छ।
अब अलिकति यो भुक्तानीको कुरा गरौँ। निर्माण व्यवसाय सङ्घको चाहिँ लामो टाइमदेखि चाहिँ पुराना भुक्तानीहरू चाहिँ नभएको भन्ने गुनासो पनि धेरै आएको छ। यो विषय के हो र अहिले कहाँ पुगेछ यो विषय?
अब अहिले चाहिँ रेगुलर बजेटमा समावेश भएको योजनाहरूलाई चाहिँ त्यति भुक्तानीको समस्याहरू छैन, तथापि बजेटमा चाहिँ कम विनियोजन भएको र रकमान्तर गर्ने कुरामा चाहिँ समस्या छ। र अर्को कुरा चाहिँ मुलुक सङ्घीयतामा गएपछि सङ्घीय सरकारको जिम्मेवारी, प्रदेश सरकारको जिम्मेवारी, स्थानीय सरकारको जिम्मेवारीका योजनाहरू फरक फरक भए। ती योजनाहरू चाहिँ तत्त सङ्घ र प्रदेशमा गएका कतिपय योजनाहरूको चाहिँ भुक्तानी भएको अवस्था छैन। कतिपय चाहिँ यो रोड बोर्डले सञ्चालन गरेको योजनाहरूको भुक्तानी भएको छैन। कतिपय चाहिँ लहरको हिसाबले टेन्डर गरेका, बाहुबली हिसाबले टेन्डर गरेका योजनाहरूको चाहिँ भुक्तानी भएको छैन। भन्दाखेरि समग्रमा अहिले नियमित कामको भुक्तानीमा चाहिँ केही सहजता छ, पूर्ण रूपमा नभए पनि, तर विगतदेखि लामो समयदेखि बाँकी भएको भुक्तानीहरू चाहिँ अहिले पनि नभएको अवस्था छ। कतिपय स्रोत सहमति नलिएको, अब निर्माण कम्पनीलाई त थाहा हुँदैन, टेन्डर आयो, टेन्डर निकाल्यो, सम्झौता गर्यो, काम गर्यो, तर नियोक्ताले आफूले पुर्याउनु पर्ने जिम्मेवारी पुरा नगरेको कारणले गर्दाखेरि, स्रोत सहमति नलिएको कारणले गर्दाखेरि र राजनीतिक दबावमा टेन्डर निकालेको कारणले गर्दाखेरि निक्लेका टेन्डरहरूमा चाहिँ धेरै समस्याहरू छन्।
त्यस्तो कुनै तथ्याङ्कहरू छ बक्यौता बाँकी रहेको सरकारको जिम्मा भनेको कति जति रकम
धेरैवटा तथ्याङ्क छ, हरेक मन्त्रालयमा जानु तथ्याङ्क छ। पर्यटनमा 40 अर्ब रुपियाँको हाराहारी छ।
भनेको निर्माण व्यवसाय सङ्घलाई चाहिँ सरकारले,
निर्माण व्यवसायीहरूलाई सरकारले भुक्तानी गर्नुपर्ने 40 अर्ब रुपियाँ जति चाहिँ बजेट विनियोजन गर्यो भने सरकारले भुक्तानी गर्न सक्ने पुराना भुक्तानीहरू छन्।
अनि जस्तै यसको समाधानको लागि
यसमा चाहिँ प्रदेश, स्थानीय, तिनै तहको सरकार, योजनाहरू सबै पर्छन्।
चाहिँ के सरकारसँग तपाईँले वार्ता कुराकानीहरू के गर्नुभएको छ?
सरकारसँग चाहिँ रकम अभाव छ। हरेक सरकारसँग कुरा गर्दै जाँदाखेरि अब हामी नियमित भुक्तानीहरू चाहिँ गर्दै जान्छौँ, यसको लागि चाहिँ हामी सकेसम्म व्यवस्थापन गर्छौँ भनेर हरेक मन्त्री सचिवजीहरूले त्यही भन्नुहुन्छ र केही हदसम्म बाँकी रहेका रकमहरू चाहिँ क्रमशः भुक्तानी पनि हुँदै गएको छ।
त्यो मौखिक कमिटमेन्ट गर्नुभएको छ अहिलेसम्म त्यो कुरा।
मौखिक कमेन्ट गर्नुभएको छ। कतिपय ठाउँमा चाहिँ अब दबाब दिएर कामहरू पनि कहिलेकाहीँ गर्न सक्ने क्षमता भएकोहरूले गराउँछन्, तर सामान्य हिसाबले यो व्यावसायिक हिसाबले भुक्तानी गर्नलाई अनुरोध गर्ने, पत्राचार गर्ने, निवेदन लेख्ने, बिल काट्नेहरू भन्दा पनि दबाब दिएर बाहुबली हिसाबले गर्न सक्ने, कुनै प्रभावमा पार्न सक्ने व्यक्तिहरूले चाहिँ अलिकति भुक्तानीलाई चाहिँ सहज भएको छ।
त्यसरी लिइरहेको छ।
यसमा चाहिँ स्थानीय तहको अस्पतालहरू छ, स्थानीय तहको भवनहरू छ, त्यसै गरेर स्थानीय तहको सडकहरू छ।
अब तपाईँ यो निर्माण व्यवसायी सङ्घमा आबद्ध अथवा व्यवसायी हुँदै गर्दा तुलनात्मक रूपमा कुरा गर्दाखेरि चाहिँ जेनजी पछिको सरकार र त्यसभन्दा अघिको सरकारमा सहज तपाईँले कहाँ पाउनुभयो? कि उस्तै हो
मैले त के अनुमान गरेको थिएँ भन्दाखेरि अब म अन्य क्षेत्रको त मैले विश्लेषण गर्न सक्दिनँ। निर्माण क्षेत्रले चाहिँ जेनजीको शहादतबाट आएको सरकारबाट जे अपेक्षा गरेको थियो त्यो चाहिँ कुनै पनि कोणबाट पूर्ण भएको छैन।
भनेपछि आशावादी त हुन सकियो, तर पनि तपाईँहरूले व्यवहारिक रूपमा
होइन, आशा धेरै गरिएको थियो, तर सरकारले अथवा निर्माण उद्योगसँग सम्बन्धित मन्त्रालयहरूबाट चाहिँ हिजोको दिनमा जसरी भ्रष्टाचारलाई बढावा दिएको थियो त्यहाँ कहीँ पनि त्यो घटेको महसुस भएको छैन। र अहिले उहाँहरूले चाहिँ गैर न्यायिक हिसाबले जुन ठेक्काहरू अन्त गर्ने र ठेक्का अन्त गरेको बापत चाहिँ निर्माण उद्योगीहरूलाई चाहिँ एउटा नकारात्मक भाष्य सिर्जना गर्ने गरेको छ। त्यसबाट चाहिँ पूर्ण रूपमा जेनजीबाट बनेको सरकारको अपेक्षाको चाहिँ ठिक विपरीत कार्यहरू चाहिँ भएको छ।
अब हाम्रो नीति र विधिहरू धेरै हदसम्म चाहिँ व्यवसायी र उद्योगी मैत्रीपूर्ण छैन भनेर चाहिँ व्यापक मिडियामा पनि आएको छ, विविध बुद्धिजीवीहरूले लेख्ने गर्नुभएको छ। अब तपाईँको हिसाबमा यस्ता व्यवसायीको उद्योगीको पक्षमा बोल्ने अथवा नीतिहरू बन्ने कुराहरूमा तपाईँको सजेस्ट के रहन्छ?
अब
किनभने यसमा दुईवटा कुरा छ। जस्तो कस्तो भने योभन्दा अघिल्लो पालि जस्तो हाम्रो विविध कम्युनिस्ट पार्टीबाट त्यसपछि वामपन्थी पार्टीहरूबाट निरन्तर भाष्य के बनेको छ भने उद्योगी र व्यवसायीहरू भने चाहिँ दलालीहरू हुन्, दलाल गर्ने हुन् भन्ने खालको भाष्यहरू बन्दै आएको छ। त्यो सन्दर्भमा सरकार नयाँ छ, युवा छ, युवाको त्यहाँ बोलबाला पनि छ भने यो सन्दर्भमा तपाईँले दिनुपर्ने सजेसन सल्लाहहरू के के हुन्?
मेरो अहिलेको सरकारलाई प्रमुख सल्लाह चाहिँ के छ भन्दाखेरि उहाँहरूको प्रमुख जिम्मेवारी भनेको फागुन 21 गते शान्तिपूर्ण निर्वाचन गराएर निर्वाचित सरकारलाई चाहिँ हस्तान्तरण गर्ने एक नम्बरमा।
एजेन्डा
अर्को चाहिँ मुलुकमा व्याप्त निराशा, भ्रष्टाचारबाट आजित भएका जनता र आफ्नो हक हितको लागि कुरा गर्ने सामाजिक सञ्जाललाई चाहिँ जुन रोकावट भयो त्यसबाट चाहिँ जेनजी पुस्ताले विद्रोह गरेर बनेको सरकार, उहाँहरूले चाहिँ सबैभन्दा पहिला मुलुकमा सुशासन गर्ने उपायहरू खोज्नु पर्थ्यो।
हो हो
त्यसपछि मुलुकमा भएको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने
कुराहरू गर्नु पर्थ्यो,
टुल्सहरू चाहिँ पहिचान गरेर त्यसलाई प्रयोग गर्नु पर्थ्यो। र अर्को कुरा, शासन प्रणालीमा प्रमुख भूमिका खेल्ने स्थायी सरकार, त्यसको मन्त्री, डिजी, सचिवहरूलाई चाहिँ योग्य व्यक्तिको चाहिँ छनौट गरेर सुशासनको प्रयास गर्नुपर्ने थियो। हिजोकै प्रक्रियामा, हिजोकै प्रवृत्तिमा पुनः कर्मचारीहरूको सरुवा बढुवा चलखेलैको आधारमा भएको भन्ने म्यासेज चाहिँ त्यो हामीले अपेक्षा गर्दैनौँ।
चलखेलहरू। भनेपछि अझै पनि हामीले
त्यसको विपरीत अहिले पनि चाकरीकै भरमा, अहिले पनि भनसुनकै भरमा योग्यता क्षमतालाई आधार बनाउने भन्दा पनि आफूलाई सहज गर्ने, प्रभावित गर्ने व्यक्तिहरू चाहिँ सरुवा बढुवा ठाउँहरूमा पुगेको छ र उहाँहरूलाई दण्डित गर्ने काममा चाहिँ अहिले पनि सरकारले जुन तदारुकता देखाउनु पर्ने हो त्यो तदारुकता देखाएको छैन। अहिले कर्मचारीलाई जिम्मेवार बनाउने त्यो तदारुकता देखाएको छैन। भ्रष्टाचारले व्याप्त छ, त्यो भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने काममा चाहिँ सरकारले जनतालाई अनुभूति दिन सकेको छैन। त्यसलाई अनुभूति दिने काम चाहिँ गर्नुपर्छ।
भनेपछि आर्थिक छलाङ मार्ने क्रममा चाहिँ तपाईँ अहिले पनि यो पुस्ताबाट अथवा यो सरकारबाट त्यति आशा गर्नु?
यो सरकारबाट त्यो अपेक्षा किन गर्दिनँ भन्दा मैले धेरै अपेक्षा गरेको थिएँ।
हजुर,
मुलुकमा एउटा बुझिएको पूर्वाधारलाई बुझेको मन्त्री आउनुभएको छ, मुलुकको अर्थतन्त्रलाई बुझेको अर्थमन्त्री आउनुभएको छ, न्यायलाई बुझेको सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ र अरू पनि नागरिक स्तरमा हिजो भएका विकृतिहरूलाई औँल्याउने व्यक्तित्वहरूले सरकारको सञ्चालन गरेको छ।
हो हो।
यसबाट पक्कै पनि जनताले अनुभूत हुने गरेर चाहिँ सुशासन कायम हुने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने आशा जगाउने चाहिँ मैले अपेक्षा गरेको थिएँ। मेरो अपेक्षा अनुकूल चाहिँ सरकारले जति जनतालाई आश्वस्त गर्नुपर्ने हो त्यो गर्न चाहिँ सरकार सक्षम छैन।
खैर, अन्त्यमा अब यो ठेक्का तोडिने कुराहरूमा तपाईँ के भन्नुहुन्छ? अब यसको समस्याको समाधान विशेष गरी ठेक्का प्रक्रिया।
ठेक्कालाई अन्त गर्नुपर्छ, ठेक्कालाई रुग्ण बनाउनु हुँदैन। जनताले समयमा संरचनाहरू प्राप्त गर्नुपर्छ भन्ने कुरामा म सहमत छु, एकमत छु सरकारसँग, जनतासँग, सबैसँग। तर ठेक्का किन रुग्ण भयो भन्ने कुराको चाहिँ विश्लेषण गर्नुपर्यो। त्योभन्दा अगाडि के गर्नु पर्यो भन्दाखेरि मुलुकमा भएको ऐन कानुन कार्यान्वयन योग्य छैन भने कार्यान्वयन योग्य बनाउनु पर्यो। कार्यान्वयन योग्य भएपछि त्यसलाई कार्यान्वयन गरेर अनि त्यसपछि त्यो कानुनको चाहिँ लागू गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। अहिलेको कानुन, यो कानुन अनुसार नेपाली जनतालाई समाप्त गर्ने, नेपाली जनतालाई घरबारविहीन बनाउने, नेपाली जनतालाई सात पुस्तामा पनि तिर्न नसक्ने राजस्व चाहिँ कायम गराउने, दण्ड जरिवाना कायम गराउने जुन कानुन छ, पहिला एक नम्बरमा त्यसलाई परिमार्जन गर्नुहोस्, त्यसपछि दुई नम्बरमा नियोक्तालाई जिम्मेवार बनाउनुहोस्, तीन नम्बरमा त्यो कामहरू गर्ने वातावरण बनाइदिनुहोस् र त्यसपछि पनि निर्माण कम्पनीहरूले काम गर्दैन भने तुरुन्तै एक्सनमा जानुहोस् र भविष्यमा त्यसरी गैर जिम्मेवार निर्माण व्यवसायहरूलाई चाहिँ पैदा गर्ने काम नगर्नुहोस्। र अहिले स्थानीय निकायले गैर जिम्मेवारीपूर्ण हिसाबले यो सरकार संहितामा जानुभन्दा अगाडि लगभग 10 देखि 12 हजार निर्माण व्यवसायी थिए। अहिले सरकार संहितामा गएको 8 वर्षमा 35,000 निर्माण व्यवसायहरूको चाहिँ स्थानीय तहबाट लाइसेन्स दिने काम गरेको छ। यसलाई तुरुन्त बन्द गर्नु पर्यो। लाइसेन्स बन्द गरेर योग्य व्यक्तिहरूलाई, वास्तविक योग्यता भएका, कागजी योग्यता होइन कि वास्तविक योग्यता भएका निर्माण व्यवसायीहरूलाई लाइसेन्स दिने काम गर्नु पर्यो। र प्रथमत लाइसेन्स प्राप्त गर्नुभन्दा अगाडि निर्माण व्यवसायको अनुभव भएको प्रमाणपत्र पेश गर्ने र लाइसेन्स प्राप्त गरेको 2 वर्षसम्म 20 लाखभन्दा बढीको काममा चाहिँ सहभागिता नजनाउने र 5 वर्षसम्म 1 करोडभन्दा बढीको काम गर्न नपाउने, 5 वर्षपछि मात्रै 1 करोडभन्दा माथिको काम गर्न पाउने भनेर सक्षम निर्माण व्यवसाय गर्नु पर्यो। यो चाहिँ वडा अध्यक्षको साला, वडा अध्यक्षको नातेदार, वडा अध्यक्षको के भन्छ डमी, त्यसपछि त्यहाँबाट एकाउन्टेन्टको डमी, प्रमुखको डमीहरूलाई चाहिँ प्रड्युस गरेर यहाँ चाहिँ विकराल रूपमा निर्माण कार्यमा टेन्डर प्राप्त गर्ने बित्तिकै सम्पूर्ण रकम आफ्नो हो भन्ने र त्यो निर्माण कार्य चाहिँ समयमा सम्पन्न नगर्ने, गुणस्तरीय नगर्ने र समग्र नेपालभरिका इमान्दार निर्माण व्यवसायको छविलाई पनि धुमिल पार्ने प्रवृत्ति छ। त्यसलाई चाहिँ तुरुन्त अन्त गर्नुपर्छ। यदि संविधानमै व्यवस्था भएको स्थानीय तहबाट चाहिँ लाइसेन्स दिने जुन व्यवस्था छ त्यो लाइसेन्स उहाँहरूले चाहिँ दिए पनि कार्यान्वयन गर्ने तहमा गएर जसरी क ख गलाई कार्यान्वयन समितिबाट निर्माणको काम गर्ने इजाजत जुन दिन्छ, त्यस्तै गरेर घ वर्गका लागि पनि यो जिल्ला समन्वय समिति वा अन्य कुनै जिम्मेवार समिति बनाएर छुट्टै इजाजत पनि लिनुपर्ने व्यवस्था गर्नुपर्छ।
हो।
हस्, यहाँको अमूल्य समयको लागि thank you very much.
धन्यवाद मनोजजी, तपाईँले पनि यो निर्माण उद्योगीको विषयमा, निर्माण व्यवसायको विषयमा र वर्तमान परिवेशमा ठेकाहरू अन्त हुँदै गर्दाखेरि निर्माण उद्योगको प्रतिष्ठामा परेको आँचलाई आम जनसाधारणसम्म पुर्याउनको लागि bindupost.com मार्फत हाम्रो अभिव्यक्ति राख्ने जुन मौका दिनुभयो त्यसमा म निर्माण व्यवसाय महासङ्घको अध्यक्ष रवि सिंहको तर्फबाट र समग्र निर्माण उद्योगको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हजुर, हस्, thank you.
धन्यवाद। जय निर्माण व्यवसाय।